नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन बजार चाहिँ -7.33 अङ्कले चाहिँ एउटा गिरावट आएको छ र 2588.62 मा चाहिँ आज क्लोजिङ गरेको छ। र आज हामीहरू नेप्से अपडेट त छँदैछ र केही फाइनान्स इन्डेक्समा धेरैजना साथीहरू फाइनान्स इन्डेक्समा चाहिँ एकदमै माथि पर्नु भएको छ र एकदमै धेरै करेक्सन आएको छ र धेरैजना सर म्यामहरू एनएफएसमा पनि फस्नु भएको छ। फाइनान्समा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने त्यसको पनि आज हामी कुरा गर्नेछौँ र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको पनि हामी कुरा गर्नेछौँ। नेप्से अपडेट त छँदैछ र बजार चाहिँ आज -7.33 अङ्कको चाहिँ गिरावट आएको छ। त्यस्तो धेरै फल आउन सकिरहेको छैन र बजार त्यस्तो धेरै माथि पनि जान सकेको छैन र त्यस्तो धेरै एकदमै पेनिक फल पनि आएको छैन। बजार चाहिँ एकदमै माइनर नर्मल करेक्सन आउँदै एउटा साइडवेजमा चाहिँ हिँडिरहेको छ र बजार खुलेदेखि चाहिँ एउटा यसरी लोवर हाई लोवर लो गर्दै चाहिँ एउटा नर्मल करेक्सन एकदमै सानो -7 अङ्कको चाहिँ आज गिरावट आएको छ। र सेक्टर वाइज हेर्दाखेरि आज चाहिँ हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स जबसम्म चल्दैन बजार बढ्नलाई एकदमै गाह्रो हुन्छ। ब्याङ्किङ इन्डेक्स अहिले एकदमै सुतिरहेको छ, निदाइरहेको अवस्थामा छ। डेभलपमेन्ट ब्याङ्क पनि आज रातो छ। फाइनान्स इन्डेक्स 5% भन्दा बढीको गिरावट आएको छ। एकदमै फाइनान्स इन्डेक्समा केही नेगेटिभ न्युजहरूले गर्दा चाहिँ एकदमै पेनिक फल आएको छ। होटल एन्ड टुरिज्म रातो छ। हाइड्रो पावर के लेभलमा थोरै ग्रिन छ। इन्भेस्टमेन्ट रातो छ। लाइफ इन्सुरेन्स रातो छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ ग्रिन छ। माइक्रो फाइनान्स रातो छ। म्युचुअल फन्ड ग्रिन छ। नन लाइफ इन्सुरेन्स पनि रातो छ। अदर्स इन्डेक्स ग्रिन छ र ट्रेडिङ इन्डेक्स आज ग्रिन छ। र यसै गरी आजको हामी टप गेनरमा हेरौँ। टप गेनरमा चाहिँ आजको बिएनएल, डब्लुएनएलबी, एमएचएल, मन्दाकिनी, त्यसै गरी अप्पर हेवा, पिपिएल, बिएनएससी, बिइडिसी, सिक्लेस यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ सिन्धु, पिएफ सरी टप लुजरमा चाहिँ आज पिएफएल, जेएफएल, केकेएससी, आरएलएफएल, जिएमएफआइएल, एसएफसिएल, न्यादी, एनएफएस यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Sindhu, NRN, Tamur, JFL, NFS, PFL, KKSC, SMHL, MHL, PPL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Mandu, PFL, Tamur, KKSC, JFL, SIL, HIDCL promoter, NRN, KBL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NFS, JFL, PFL, Sindhu, KKSC, Tamur, NRN, Nyadi, PPL र एसएफसिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 5 अर्ब 93 करोडभन्दा माथिको आज कारोबार भएको छ र 89वटा कम्पनी चाहिँ आज बढेको रहेछ भने 151वटा कम्पनी घटेको छ र 3वटा चाहिँ आज अनचेन्ज भएको रहेछ। र अब हामी ओभरअल नेप्सेतिर जाउँ है त। नेप्सेमा आज कस्तो प्याटर्न बनेको छ र कस्तो क्यान्डलहरू बनिरहेको छ एकचोटि हामी नेप्सेमा हेरौँ है त। जस्तै यो नेप्सेको डे को क्यान्डल हो। आज चाहिँ एउटा स्पिनिङ टप, एउटा माइनर करेक्सन, एउटा सानो बडी भएको रेड क्यान्डल र माथि इन्टरडेमा माथि गएर तल पनि गएर लास्टमा चाहिँ थोरै रातो क्यान्डलमा चाहिँ आज क्लोजिङ भएको छ। यसलाई हामी एउटा स्पिनिङ टप टाइपको क्यान्डल भन्छौँ र बजार एउटा यो प्याटर्नमा हिँडिरहेको छ। हेर्नु त एउटा के भएको छ त्यसरी यो निलो लाइनबाट यसरी पोइन्ट लाइनमा जाँदै फेरि निलो लाइनमा आउँदै यो पोइन्ट लाइनमा जाँदै फेरि यो निलो लाइनमा यतातिर एक दुई दिन खेलिरहेको छ। हेर्नु त यो निलो लाइन भनेको हाम्रो एउटा स्ट्रङ सपोर्ट हुनेछ। यो निलो लाइनमा चाहिँ यहाँ लगभग 3 दिन खेलिरहेको छ। अब आइतबारको बजार हामी हेरेर के लेभलमा हामीले कम्तीमा पनि यो 2720 को अथवा 2700 भन्दा माथिको एउटा टार्गेट राखेर चाहिँ के लेभलमा बाइकको सेटअप बनाउनेछौँ र त्यसको लागि कम्तीमा पनि जुन यो डोजीको हाई अथवा आज स्प्रिङ टपको हाईलाई चाहिँ ब्रेक गर्न पर्ने हुन्छ। यो हाई भनेको यो माथिको लगभग कम्तीमा पनि 2610देखि 15 को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामी सन्डे इन्ट्रीको लागि हेर्नेछौँ। अहिलेको लागि हामी वेट एन्ड वाचमै बस्नेछौँ। आज पनि हामी केही गरेनौँ, वेट एन्ड वाचमै बस्यौँ। जुन हामीसँग खातामा भएको स्टकहरू हामी होल्ड गऱ्यौँ र एउटा स्ट्रङ यो निलो ट्रेन्ड लाइन, यो निलो जुन हाम्रो एउटा स्ट्रङ सपोर्टको ट्रेन्ड लाइन छ यो भनेको कम्तीमा पनि 2570देखि 80 को लेभल, योभन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी त्यस्तो बेच्न पनि हामीलाई केही जरुरी नै छैन। किन भन्दाखेरि बजारमा त्यस्तो धेरै पेनिक फलाएको छैन, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छैन। जुन दिन यो ट्रेन्ड लाइनलाई, यो निलो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्छ, यहाँबाट यसरी ब्रेकडाउन हुन्छ, त्यो दिन चाहिँ हामी बल्ल के लेभलमा सेलको लागि हेर्छौँ। अहिले हामीलाई त्यस्तो सेलै गर्नुपर्ने, बजारबाट निस्किहाल्नुपर्ने त्यस्तो अवस्था केही पनि छैन। किन भन्दाखेरि बजार यो निलो ट्रेन्ड लाइन भनेको चाहिँ एउटा स्ट्रङ सपोर्टको ट्रेन्ड लाइन हो। यसले चाहिँ एउटा सपोर्टको काम गर्छ। यो निलो ट्रेन्ड लाइनलाई टच गर्यो, यहाँ माथि गयो, फेरि यो निलो ट्रेन्ड लाइनले त 3-4 दिन टच गर्यो, यसरी एउटा सानो स्विङ आयो, फेरि अहिले 3-4 दिन यही ट्रेन्ड लाइनको नजिक नजिक यहाँ खेलिरहेको छ।
यो 3-4 दिन यो ट्रेन्ड लाइनलाई खेलिसकेपछि पक्कै पनि बजारले एउटा स्विङ लिन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। किनकि बजार झर्ने भएको भए कम्तीमा पनि 20-30 अङ्कले चाहिँ एउटा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्ने गरी झर्न सक्थ्यो, तर त्यस्तो विधि त्यस्तो धेरै पेनिक फल आएको छैन र बजार चाहिँ त्यस्तो धेरै तल गएको छैन। एउटा नर्मल करेक्सन हिजो 2 अङ्कले बढेको थियो र आज चाहिँ एउटा 7 अङ्कले घटेको छ। एकदमै यसलाई हामी नर्मल साइडवेज अथवा करेक्सन भन्न सक्छौँ है त। र यो निलो ट्रेन्ड लाइनलाई, यो निलो ट्रेन्ड लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र हाम्रो यो पहेँलो ट्रेन्ड लाइन भनेको एउटा के हुन्छ त सप्लाई जोन, अथवा हाम्रो जब जब यो पहेँलो ट्रेन्ड लाइनलाई टच गर्छ यहाँबाट एउटा के हुन्छ त यहाँनिर एउटा सप्लाई आउँछ। यो पहेँलो ट्रेन्ड लाइनलाई टच गर्यो यहाँबाट एउटा सप्लाई आयो, यो पहेँलो ट्रेन्ड लाइनलाई टच गर्यो यहाँबाट एउटा सप्लाई आयो। र अब हाम्रो यो टार्गेट यो पहेँलो लाइनबाट कस्तो रियाक्ट गर्छ त्यसपछि हामी त्यही अनुसारको डिसाइड गर्नेछौँ है त। अहिलेको लागि एकदमै ठिकै छ, हामी वेट एन्ड वाचमै बस्नेछौँ। जुन दिन 2615को लेभल ब्रेकआउट गर्छ त्यो दिन बल्ल हामी एउटा सेफ इन्ट्रीको लागि हेर्नेछौँ। अहिलेको लागि हामी 2570देखि 80 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी होल्डै गर्नेछौँ है त। र तपाईँहरूलाई मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरूलाई टेक्निकल नलेज केही पनि थाहा छैन र टेक्निकल एनालाइसिस सिकेर केही लस भएका स्क्रिप्टहरूबाट एकदमै माथि निस्किन चाहनुहुन्छ अथवा लस एकदमै रिकभर गर्न चाहनुहुन्छ अथवा प्रफिट कमाउन चाहनुहुन्छ, त्यसको लागि चाहिँ टेक्निकल एनालाइसिस सिकेर केही प्रफिटहरू कमाउन चाहनुहुन्छ भने मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो नम्बर हो, तपाईँहरूले मलाई वाट्सएपमा अथवा डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हामीले चाहिँ क्लास अब एकदमै सुरु गर्दैछौँ, नयाँ क्लास सुरु हुँदैछ। हामीले क्यान्डल स्टिक प्याटर्न भनेको के हो, यो कसरी बन्छ यसको बारेमा हामीले पढ्छौँ। चार्ट प्याटर्न भनेको के हो, चार्ट कसरी हेर्ने यसको बारेमा हामी एनालाइसिस गर्छौँ। इन्डिकेटर्स भनेको के हो, इन्डिकेटर्स कुन कुन इन्डिकेटर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ त्यसको बारेमा हामी पढ्छौँ। डिमान्ड भनेको के हो, सप्लाई भनेको के हो, कस्तो कस्तो कम्पनीहरूमा चाहिँ डिमान्ड छ, कस्तो कम्पनीहरूमा सप्लाई छ, भोल्युम हामीले कसरी हेर्ने, सपोर्ट रेजिस्टेन्स भनेको के हो, ट्रेन्ड लाइन हामीले कसरी तान्ने, ट्रेन्ड लाइनको आधारमा हामी बाई सेल कसरी गर्ने, रिस्क म्यानेजमेन्ट हामीले कसरी गर्ने र ओभरअलमा हाम्रो प्राइस एक्सन भनेको के हो, त्यसको लागि चाहिँ तपाईँहरूले टेक्निकल एनालाइसिस क्लास सिकेर केही बजारमा प्रफिट कमाउन चाहनुहुन्छ, बजार साइडवेज होस् या डाउन ट्रेन्डमा होस् अथवा अप ट्रेन्डमा होस्, टेक्निकल एनालाइसिस सिकेर केही नलेज लिएर तपाईँले लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुने सम्भावना धेरै हुन्छ र प्रफिट हुने सम्भावना धेरै हुन्छ। तपाईँलाई केही पनि नलेज छैन भने, केही पनि नलेज नहुनुभन्दा केही टेक्निकल नलेज सिकेर कारोबार गर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। क्यान्डलहरू चिन्नुभयो भने पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ टेक्निकल एनालाइसिस सिकेर केही प्रफिटहरू कमाउन चाहनुहुन्छ अथवा लस हुनबाट बच्न चाहनुहुन्छ अथवा लस थोरै र प्रफिट धेरै टेक्निकल सिकेर चाहिँ त्यस्तो स्ट्राटेजी बनाउन चाहनुहुन्छ भने मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो नम्बरमा तपाईँले मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र यसै गरी हामी 1 आवरको क्यान्डलमा है, 1 आवरको क्यान्डलमा हेरौँ। 1 आवरको क्यान्डलमा चाहिँ के भएको छ त बजार? 1 आवरको क्यान्डलमा अहिलेसम्म के भएको छ त? यो लोभन्दा तल जान सकेको छैन कम्तीमा पनि। यो भनेको त्यही 2570को लेभल, 2570 भन्दा तल गयो भने बजारले फेरि एउटा लोवर लो बनाउन थाल्छ। अहिलेसम्म बजार 1 आवरमा पनि हामी ठिकै देख्न सक्छौँ र हामीले एकचोटि एउटा इन्डिकेटर लगाएर हेरौँ है त। डेको क्यान्डलमा हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर वाइज चाहिँ हामी के देख्न सक्छौँ, जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डलाई चाहिँ जस्ट टच गरेको छ, तर के गर्यो त क्लोजिङमा चाहिँ तल आएको छ। मिडल ब्यान्ड भनेको हाम्रो कम्तीमा पनि यही 2610को लेभल, यदि 2610को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हामी एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्नेछौँ है त। त्यसै गरी हामी एकचोटि एमएसिडीबाट हेरौँ है त। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छैन है। एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छैन। अब यसलाई यहाँनिर एउटा सानो हुक बनाएर फेरि एउटा क्रस ओभर गऱ्यो भने यसमा फेरि अझै एमएसिडीले फेरि अझै एउटा स्ट्रङ बाई सिग्नल दिनेछ है त। अहिलेसम्म एमएसिडीले सेल सिग्नल दिएको छैन। त्यसै गरी हामी एकचोटि आरएसआई भन्ने इन्डिकेटर लगाएर हेरौँ। आरएसआईमा चाहिँ हामी के देख्न सक्छौँ त? आरएसआईमा हामीले आरएसआई लगाएर हेर्दाखेरि आरएसआईमा के भएको छ त? आरएसआईमा पनि हामी अहिले 40को जोनमा छौँ। आरएसआईबाट यो हामीले एउटा ट्रेन लाइन तान्दाखेरि यही एउटा सपोर्टमै छ। ट्रेन लाइनबाट हामीले तान्दाखेरि आरएसआई पनि एउटा सपोर्ट जोनमै छ। योभन्दा यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आरएसआईबाट पनि हामी एकदमै पोजिटिभै छौँ। र हामी 1 आवरको आरएसआई हेरौँ है त। एकचोटि 1 आवरको आरएसआईमा केही डाइभर्जेन्सहरू छ कि छैन एकचोटि हामी चेक गरौँ है त। 1 आवरको हामी एकचोटि आरएसआई लगाएर हेरौँ। 1 आवरको आरएसआई लगाएर हेर्दाखेरि 1 आवरको आरएसआईमा थोरै केही न केही डाइभर्जेन्स देखाएको छ। किन भन्दाखेरि हेर्नु त 1 आवरमा के भएको छ त? प्राइस एउटा यो लेभलमा छ, तर आरएसआई के बनाएको छ त्यसरी प्राइसले एउटा यसरी हायर लो बनाएको छ। प्राइसले चाहिँ लो, यो आरएसआई चाहिँ तल आएको छैन, यो माथि नै बसिरहेको छ। यसले चाहिँ पक्कै पनि बजारमा एउटा माथि जाने सम्भावना हुन सक्ने चाहिँ एउटा हामीले आरएसआई डाइभर्जेन्सबाट देख्न सक्छौँ। त्यसै गरी हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त।
बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मिडल ब्यान्ड भनेको यसको 2608 10को लेभल हो, त्यही हो। हामीले 2610को लेभल ब्रेक नभएसम्म हाम्रो इन्ट्री हुन अलिक रिस्क हुनसक्छ, त्यही भएर हामी 2610 यो 1 आवरबाट हेर्दाखेरि पनि 2610 चाहिँ हाम्रो लागि एउटा एकदमै इम्पोर्टेन्ट देखिन्छ है त। त्यसै गरी हामी अब एकचोटि आजको फ्लोर सिट हेरौँ है त। आजको फ्लोर सिटमा कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी हेरौँ है त। जस्तै 58 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले पनि आज सेल गरेको रहेछ, 45 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 34 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 57 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 65 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 49 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 38 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 32 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ र 62 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा ब्रोकरले मात्रै आज बाई गरेको रहेछ भने छवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। आज चाहिँ हामी बजारमा डिमान्डभन्दा चाहिँ के लेभलमा सप्लाई चाहिँ थोरै धेरै भएको चाहिँ हामी यहाँबाट देख्न सक्छौँ है त। डिमान्डभन्दा चाहिँ सप्लाई केही लेभलमा धेरै रहेछ, त्यही भएर चाहिँ बजारमा एउटा सानो करेक्सन आएको चाहिँ हामी यहाँबाट देख्न सक्छौँ है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई पोर्टफोलियोमा भएको कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई हामी भोलि बिदाको दिन सबैजनाको हामी कमेन्ट लिएर आउनेछौँ, केही वाचलिस्टहरू बनाएर फेरि आउनेछौँ। त्यही भएर हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मसँगै बसेर बजार टाइममा चाहिँ यसरी नै टेक्निकल एनालाइसिस हेरेर, चार्ट हेरेर हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र टेक्निकल एनालाइसिस क्लासहरू हाम्रो सुरु हुँदैछ, नयाँ क्लास फेरि स्टार्टिङ हुँदैछ, तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। एसएल बिबिएल सर भन्नुभएको छ, एसएल बिबिएल हेरौँ है त एकचोटि। एसएल बिबिएल हेरौँ है त। एसएल बिबिएलमा के भएको छ त? एसएल बिबिएल एउटा स्ट्रङ सपोर्ट जोनमा छ, यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। एसएल बिबिएल एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही 980 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा एकदमै बेटर हुन्छ है त। Thank you for your help, good analysis sir भन्नुभएको छ गणेश सरले, thank you so much. हजुरको भिडियो बेस्ट लाग्छ सर, एमए च्यानलको बाई र सेल टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। एमए च्यानल हेरौँ है त एकचोटि। माउन्टेन हाइड्रो एउटा स्ट्रङ सपोर्टकै नजिक छ है। यो एउटा हाम्रो के हो त, एउटा स्ट्रङ सपोर्ट जोन हो, यही लेभलमा खेलिरहेको छ। तपाईँले कम्तीमा पनि 240 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। Good information sir, BFC analysis गरिदिनु न भन्नुभएको छ। बिएफसी हेरौँ है त एकचोटि। बिएफसीमा के भएको छ त? बिएफसी पनि एउटा स्ट्रङ सपोर्टमै छ है। यो लेभल भनेको एउटा के हो त, एउटा स्ट्रङ सपोर्ट जोन हो। अब यो लेभलबाट के गर्छ त बजार? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रेड क्यान्डल बनिसकेको छ बिएफसीमा। पक्कै पनि फाइनेन्सले अब एउटा केही रियाक्सन चाहिँ देखाउन सक्छ है त। बिजिडब्लुटीको लङ टर्म टार्गेट भनिदिनु पऱ्यो सर भन्नुभएको छ। बिजिडब्लुटी हेरौँ है त एकचोटि। बिजिडब्लुटीमा चाहिँ के भएको छ एकचोटि हामी बिजिडब्लुटी हेरौँ है त। बिजिडब्लुटीमा चाहिँ के भएको छ भन्दाखेरि एउटा के बनाएको छ त, एउटा रेजिस्टेन्स लेभल छ। हेर्नु त, यो लेभल भनेको एउटा अहिले जुन बिजिडब्लुटीमा चलिरहेको छ यो एउटा रेजिस्टेन्स लेभलमा छ। यो लेभल भनेको एउटा सप्लाई लेभल हो। तपाईँहरूले चाहिँ यो लेभलमा चाहिँ एकदमै अलर्ट हुनुपर्छ है त। लगभग 1100को लेभललाई ब्रेकआउट गर्यो भने यो फेरि लगभग 1200सम्म चाहिँ, 1200देखि 1250को लेभलसम्म चाहिँ जान सक्छ है त बिजिडब्लुटी। यहाँनिर एउटा स्ट्रङ ट्रेन लाइन बनाएको रहेछ, यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गएको छ, एकदमै राम्रो छ, होल्ड गर्नुलाई त। एमएमकेजिएल बिएसडिसी के गर्दा होला एन्ड बिडिसीको टार्गेट कति राख्ने होला भन्नुभएको छ। एमएमकेजिएल बिएसडिसी, एमएमकेजिएल छ भने होल्डै गर्नु होला। यो ट्रेन लाइन जबसम्म ब्रेक हुँदैन तबसम्म होल्डै गर्नु होला है। लगभग तपाईँको कम्तीमा पनि यो डोजीको लो लगभग तपाईँले 685 अथवा 90 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एमएमकेजिएल होल्डै गर्नु होला। बिएसडिसी पनि एकदमै राम्रो मुभ आउँदैछ, बिएसडिसीमा पनि होल्डै गर्नु होला है। बिएसडिसीले एउटा डोजी बनाएको छ, यसलाई पनि होल्डै गर्नु होला। बिडिसी एकदमै राम्रो छ, बिस्तारै बिडिसीमा चाहिँ प्रफिट टार्गेटको लागि, प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है। सो सिक्लेस एसएमडिसीको एनालाइसिस गरौँ न भन्नुभएको छ। सिक्लेस हेरौँ है त एकचोटि। सिक्लेसमा एकदमै राम्रै मुभ आइरहेको छ है। सिक्लेसमा एकदमै जुन एउटा पहिलाको रेजिस्टेन्स लेभल छ 970 80को लेभलतिर तपाईँहरू के लेभलमा अलर्ट हुनुपर्छ। अहिले एकदमै सिक्लेस राम्रै मुभ छ है। पिएफएल मर्जरमा जाने हल्ला मात्र हो कि साँच्ची हो सर भन्नुभएको छ। पिएफएल मर्जरमै जाने एकदमै हल्ला छ है, एकदमै जाने सम्भावना चाहिँ एकदमै धेरै छ, न्युजहरूमा धेरै आइरहेको छ। त्यही भएर लगभग दुईवटा माइनस सर्किट लगाइसकेको छ, यसमा चाहिँ तपाईँहरू अलर्ट हुनुपर्छ है त। यसको आरएसआई हेरौँ एकचोटि।
आरएसआई पनि 27को लेभलमा आइसकेको, 27को लेभलमा आइसकेको छ। तपाईँहरू के लेभलमा अलर्ट हुनुपर्छ है त। युएलएससी र युएमआरएचको एनालाइसिस गरिदिनु भन्नुभएको छ। युएलएससी हेरौँ एकचोटि। युएलएससी तपाईँको के छ भन्दाखेरि यहाँनिर एउटा स्ट्रङ यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ एउटा रिटेस्ट गरेर माथि जान खोज्दैछ। युएलएससी छ भने चाहिँ तपाईँले कम्तीमा पनि यो रेन्ज भनेको 530 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 530 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यसलाई होल्ड गर्नु होला। युएमआरएच चाहिँ तपाईँले यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्नु होला। यो रेन्ज भनेको तपाईँको 610को लेभल, 610 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसले चाहिँ एउटा डबल टप बनाउन खोजेको जस्तो छ। यसरी एउटा यम प्याटर्न हेर्नु त, यसरी यम प्याटर्न यदि यो नेक लाइनलाई ब्रेकडाउन गर्यो भने यसरी तल आउने सम्भावना धेरै हुन्छ। त्यही भएर तपाईँले यो नेक लाइनसम्म कम्तीमा पनि 610 भन्दा माथि बसुन्जेलसम्म चाहिँ युएमआरएचलाई चाहिँ होल्ड गर्नु होला। त बिएनएससी, एसएसएचएल, युएमआरएच, सिएचएल बाइङ पोइन्ट भन्नुभएको छ। तपाईँले बाई गर्नु चाहनुहुन्छ भने 2615को लेभललाई ब्रेकआउट गरेपछि बल्ल के लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। तपाईँले बिएनएससी, एसएसएचएल, बिएनएससीमा एकदमै राम्रो मुभ आएको छ। बिएनएससी होल्डै गर्नु होला। एसएसएचएल यो अलि हाई क्याप छ, यसमा चाहिँ अलि मुभ आउन टाइम लाग्छ है, हाई क्यापहरूमा टाइम लाग्छ। नमस्ते sir, ALI CL and NIL buy zone भनिदिनुहोस् न प्लिज भन्नुभएको छ। एएलआइसिएल र ALICL Asian life insurance, life insurance अहिले एउटा सपोर्टकै नजिक छ। बजार हेरेर तपाईँले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एनआइएल भन्नुभएको छ। एनआइएल पनि एकदमै सपोर्ट जोनको लगभग 900को रेन्जतिर आयो भने तपाईँले हेर्न सक्नुहुन्छ। त पिसिबिएल एन्ड एमबिएल भन्नुभएको छ। ब्याङ्कमा तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ है। ब्याङ्कमा एकदमै लो प्राइसमा आइसकेको छ। ब्याङ्कमा तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। पिएमएचपिएल भन्नुभएको छ। पिएमएचपिएल यदि तपाईँसँग खातामा छ भने यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्नु होला। यो रेन्ज भनेको कम्तीमा पनि 270 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो सर फाइनेन्समा आरएलएफएल, एसआइएफसी, पिआरएफएल लसमा छु, कतिसम्म झर्ला हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँले फाइनेन्स इन्डेक्स हेरौँ पहिला एक्चुली। हामी फाइनेन्स इन्डेक्समा लगातार एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रेड क्यान्डल बनिसकेको छ। अब यसलाई हामी एकचोटि आरएसआई लगाएर हेरौँ। आरएसआई पनि लगभग 30को लेभलमा आइसकेको छ। आरएसआईमा एउटा डाइभर्जेन्स हामीले देख्न सक्छौँ यहाँनिर। यसरी एउटा डाइभर्जेन्स पनि हेर्न सक्छौँ। प्राइसले लोवर लो बनाएको छ तर आरएसआईले यसरी हायर लो बनाएको छ। आइतबारबाट यदि फाइनेन्समा मुभ आयो भने हामी फेरि के लेभलमा बाईको लागि हेर्न सक्छौँ है त। फाइनेन्स इन्डेक्स एमपिएफएल बाई कतिमा गर्ने सर भन्नुभएको छ। एमपिएफएल हेरौँ है त एकचोटि। एमपिएफएल तपाईँले यो जोन हो लगभग 590को रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ है। सर फाइनेन्स इन्डेक्समा बियर सुरु भयो र लस छ आरएलएफएल, पिआरएफएल, एसआइएफसीमा होल्ड कि स्टपलस भएको छ। अब फाइनेन्स इन्डेक्स अस्ति नै मैले यो टपमा बेच्नु भनेको सबैजनालाई फाइनेन्स इन्डेक्स छ भने यो रेन्जमा एफआइएनएनसी फाइनेन्स इन्डेक्समा चाहिँ तपाईँहरूलाई यो रेन्जमा अलर्ट हुनु होला भनेको थिएँ। तपाईँहरूलाई यो रेन्जमा, यो रेन्ज एउटा रेजिस्टेन्स लेभल थियो, यो रेन्जमा अलर्ट हुनु होला भनेको थिएँ। मैले हिजोको भिडियोमा पनि के भनेको थिएँ, अस्तिको भिडियोमा के भनेको थिएँ भन्दाखेरि यो ट्रेन्ड लाइन जब यो 3300को लेभल मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि यो 3000को लेभल जब ब्रेकडाउन हुन्छ तपाईँहरूलाई मैले बेच्नु भनेको थिएँ, तपाईँहरूले बेच्नु भएन हो। त्यही भएर टेक्निकल एनालाइसिस क्लास सिक्नुभयो भने पक्कै पनि तपाईँले कहिले बेच्ने भन्ने कुरा एकदमै हेल्पफुल हुनेछ। तपाईँले कसैलाई पनि सोध्न पर्दैन। अब यो ट्रेन्ड लाइन, यो हाम्रो निलो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई जुन दिन ब्रेक गर्यो त्यो दिन हाम्रो सेल भइसक्यो। यो दिन लगभग 3000 भन्दा तल आयो भने मैले सेल गर्नु भनेर सबैलाई भनेको थिएँ, युट्युबमा पनि भनेको थिएँ। हो, त्यही भएर चाहिँ तपाईँले कम्तीमा पनि भिडियो पुरा हेर्नुभयो भने तपाईँलाई एकदमै बाई सेल गर्नको लागि एकदमै हेल्पफुल हुनेछ है त। केपिसिएल एचआरएल सेल टार्गेट भन्नुभएको छ। केपिसिएल एचआरएल हेरौँ है त एकचोटि। केपिसिएल छ भने होल्ड गर्नु होला, यसले राम्रै प्याटर्न बनाइरहेको छ, माथि नै गइरहेको छ। एचआरएललाई पनि होल्ड गर्नु होला। सिल भनिदिनुहोस् भन्नुभएको छ। सिलमा एकुमुलेसन भइरहेको छ, सिल छ भने तपाईँले के लेभलमा एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। सिलमा तपाईँले के लेभलमा एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है। सिलमा चाहिँ हामीले एकुमुलेसन ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ एकदमै एकुमुलेसन भएको चाहिँ हामीले देख्न सक्छौँ है त।
र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा अथवा कुनै पनि सेक्टरको बारेमा तपाईँहरूलाई सोध्न मन छ भने यो भिडियोको तल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी फेरि भोलि फेरि बिदाको दिन छ, भोलि फेरि केही नयाँ वाचेसहरू लिएर आउनेछु। सबैजनाले हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। पक्कै पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। र हाम्रो टेक्निकल एनालाइसिस क्लास अब सुरु हुँदैछ चाँडै नै, तपाईँहरूले मलाई त्यसको लागि म्यासेज अथवा कल गर्न सकेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। क्लास लिनुभयो भने पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ है त। फाइनेन्स इन्डेक्सको कुरा गरौँ है त। हामीले लास्टमा जाँदा जाँदै फाइनेन्स इन्डेक्समा के भएको छ त? फाइनेन्स इन्डेक्स अहिले एउटा के भएको छ त? एउटा स्ट्रङ सपोर्ट जोनको नजिक आएको थियो, तर के गर्यो त आज फाइनेन्स इन्डेक्सले चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोनलाई चाहिँ के गरेको छ त? एउटा ब्रेकडाउन गरेको छ। यो हेर्नु त, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो हाम्रो, यो सपोर्ट जोनलाई चाहिँ आज भोल्युम सहित हेर्नु त फाइनेन्स इन्डेक्समा जब जब यो ठुल्ठुलो रेड क्यान्डल बन्दैछ भोल्युम चाहिँ एकदमै ठुल्ठुलो आएको छ, खेलाडी चाहिँ यहाँबाट एकदमै एक्जिट हुन खोजेको हामीले देख्न सक्छौँ। यसरी कुनै पनि इन्डेक्स यसरी लगातार झर्दाखेरि यसरी भोल्युम बढ्नु भनेको चाहिँ त्यहाँनिर चाहिँ प्लेयरहरूको चाहिँ एक्जिट भएको भनेर हामीले हेर्न सक्छौँ। यदि यो झर्दाखेरि भोल्युम सानो सानो आएको भए हामीले केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्थ्यौँ, तर झर्दाखेरि चाहिँ यसरी भोल्युम ठुल्ठुलो आउनु भनेको चाहिँ अझै तल जाने हो कि भनेर हामीले एउटा कन्फ्युजन चाहिँ बढ्नेछ। किन भन्दाखेरि यसरी ठुल्ठुलो क्यान्डल बनेर चाहिँ फाइनेन्स इन्डेक्स झर्दाखेरि यसरी भोल्युम ठुल्ठुलो आउनु भनेको चाहिँ यहाँनिर एउटा पेनिक क्रिएट भएर चाहिँ सबैजनाले सप्लाई दिइरहेको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र फाइनेन्स इन्डेक्स अब कतिसम्म झर्छ हामी झर्न दिउँ, त्यसपछि बल्ल हामी एउटा बाईको सेटअप बनाउनेछौँ है त। फाइनेन्स इन्डेक्स कतिसम्म झर्छ पहिला हामी त्यसो झर्न दिउँ, त्यसपछि अर्को सपोर्ट भनेको यहाँनिर छ एउटा यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ हाम्रो लगभग लगभग 2500 को लेभल, 2500 को लेभलमा आयो भने हामीले केही लेभलमा एउटा बाईको लागि एउटा सेटअप बनाउनेछौँ। यहाँ 2500मा एउटा स्ट्रङ सपोर्ट जोन छ, 2500 को लेभलतिर फाइनेन्स इन्डेक्स आयो भने हामी केही लेभलमा बाईको लागि हेर्न सक्छौँ है त। त्यसै गरी हामी हाइड्रो हेरौँ है त एकचोटि। हाइड्रो सेक्टरले आज एउटा डोजी बनाएको छ। हाइड्रो सेक्टर पनि राम्रै मुभ आइरहेको छ। हाइड्रो सेक्टरमा जुन लो क्याप स्क्रिप्टहरू बढिरहेको छ, जुन खेलाडी लागेको स्क्रिप्टहरू बढिरहेको छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो, रिटेस्ट गरेर माथि जान खोज्दैछ। हाइड्रो पावरबाट पनि एकदमै पोजिटिभै छौँ हामी। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ इन्डेक्स चाहिँ यो एउटा ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन मैले अस्तिबाट तपाईँहरूलाई भनिरहेको छु, यो ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ यसरी माथि जान खोज्दैछ। अब यो म्यानुफ्याक्चरिङ इन्डेक्सले चाहिँ जुन दिन यो माथिको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हाम्रो एउटा सेफ इन्ट्री हुनेछ है त। र फेरि हामी एकचोटि नेप्सेमै हेरौँ है त। नेप्सेमा अहिले एउटा यो पहेँलो लाइन र निलो लाइन हामीले दुईवटा लाइन देख्न सक्छौँ। यो च्यानलमा चाहिँ बजार घुमिरहेको छ, हेर्नु है त। यसरी निलो लाइनबाट यसरी पहेँलो लाइनमा जाँदै, फेरि निलो लाइनमा आउँदै, फेरि यसरी पहेँलो लाइनमा जाँदै यसरी चाहिँ बजार यो च्यानलमा हिँडिरहेको छ। अब यो 2600 2570देखि 80को लेभल भनेको एउटा हाम्रो स्ट्रङ सपोर्ट जोन छ। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी होल्ड गर्नेछौँ। र यदि यसलाई ब्रेकआउट, यसलाई यो जुन 2610को लेभललाई यदि सन्डे ब्रेकआउट गर्यो भने हाम्रो फेरि यो 2720 अथवा 50को टार्गेट राखेर हामीले केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बिदाको दिन फेरि केही वाचेसहरू लिएर आउनेछौँ। आजलाई यति नै है त। हस्त, नमस्ते।